हेलो नमस्ते, हजुरहरू कस्तो हुनुहुन्छ? आशा छ धेरै राम्रो हुनुहुन्छ। यो गर्मीमा आफूलाई हाइड्रेट राख्नुभएको छ, स्किनमा पनि र आफ्नो भित्रबाट पनि। पानी धेरै पिउनुहोस्, नुन चिनी पानी पिउने गर्नुहोस्, जुस पिउने गर्नुहोस् र हाइड्रेट राख्नुहोस् भित्रबाट र बाहिरबाट पनि। हामीहरूले कसरी आफ्नो स्किनलाई केयर गरेर हाइड्रेट राख्नुपर्छ, म आज भिडियो सेयर गर्दैछु। किनकि हाइड्रेट राख्नु यो गर्मीमा बहुत जरुरी छ। धेरै पसिना निस्किन्छ, हाम्रो पसिनाले गर्दाखेरि हाम्रो स्किन रुखा सुक्खा हुनेछ र हाइड्रेट राख्नु बहुत जरुरी छ। नरिवलको तेलमा सिर्फ दुई चिज मिलाएर लगाउनु, यति ग्लो यति निखार आउँछ कि हजुरहरूले कुनै महँगो क्रिमलाई बिर्सिनुहुनेछ, कुनै जरुरतै छैन महँगो क्रिमको। र हामीहरूलाई नारियलको तेलले अलरेडी स्किन हाइड्रेट गर्न धेरै राम्रो काम गर्छ र त्यसमा जो चिज एड हुनेछ त्यसले त अझै कमालको काम गर्नेछ। यति राम्रो मेजिकल सोलुसन तयारी हुनेछ र हजुरहरूलाई म सेयर गर्दैछु कि नरिवलको तेलमा के मिलाएर लगाउँदाखेरि चाहिँ हाम्रो स्किन हाइड्रेट हमेसा भइबस्नेछ यो गर्मीमा पनि। एन्टी एजिङ प्रपर्टिज छ यो आजको रेमेडीमा, अवश्य हेर्नुहोस्, स्किप नगर्नुहोस्। ग्लोको खजाना छ, ब्राइटनेसको खजाना छ, स्किनको पोर्सलाई टाइट गर्छ, टेन हटाउँछ, स्किनलाई गोरो बनाउन धेरै मद्दत गर्छ, स्किनको दागलाई दूर गर्छ, स्किन यति राम्रो हुन्छ, यति ब्युटिफुल बनाउँछ आजको यो रेमेडीले। भिडियो सुरु गर्ने अगाडि हजुरहरूलाई एउटै रिक्वेस्ट छ, भिडियोलाई मजाले बुझेर मात्रै अपनाउनु होला र हजुरहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। र म एउटा भन्न चाहन्छु कि हजुरहरूले मेरो इन्ग्रेडियन्ट्स सिर्फ इन्ग्रेडियन्ट्स हेर्नुहुन्छ र बनाएर लगाउनुहुन्छ। म के भन्दैछु, त्यहाँ कसरी लगाउनुपर्छ, ओइली स्किनको लागि के भन्दैछु र ड्राईको लागि के भन्दैछु, यो हजुरहरूले नबुझिकन आफूमाथि युज गर्दै हुनुहुन्छ। यस्तो नगर्नुहोस्, यी भिडियो पुरा हेर्नुहोस् म के भन्दैछु ओइली स्किनको बारेमा र ड्राई स्किन या सेन्सिटिभको बारेमा। अब म सुरु गर्नेछु भिडियो। हजुरहरूलाई कोकोनट ओइल सुट गर्छ त लिनुहोस्, होइन भने अरू कुनै ओइल पनि लिन सक्नुहुनेछ। मैले लिएँ एक चम्मच कोकोनट ओइल। कोकोनट ओइलले हाम्रो स्किन, अल टाइपको स्किनलाई धेरै राम्रो काम गर्छ, चायापोतो दूर गर्छ, टेनलाई दूर गर्छ, क्लिन्जिङको काम गर्छ, भित्रबाट क्लिन्जिङ पुर्याउँछ। किनकि हामीहरूले कुनै पनि बाहिरको प्रोडक्टले फेसवास गर्ने अगाडि अगर हजुरहरूले यो कोकोनट ओइल लगाएर 5-10 मिनट बाद फेसवास गर्नुभयो भने यति राम्रो ग्लो आउँछ, यति क्लिन हुन्छ स्किन, हजुरहरूलाई आश्चर्यित हुनुहुनेछ। र यसले एजिङ प्रोसेसलाई पनि बहुत स्लो बनाउँछ, डिले गर्छ। र नेक्स्ट इन्ग्रेडियन्ट्स कफी। यसमा हाफ चम्मच जस्तो कफी हुन्छ र हामीहरूले लिनुपर्छ हाफको भन्दा पनि हाफ, मतलब बहुत कम्ती। म हेर्नुहोस् म कति लिँदैछु, किनकि बुझ्नुहोस्, मजाले बुझ्नुहोस्। हर दिन हामीहरूले हाफ चम्मचै कफी लिनुपर्छ त्यो होइन, कस्तो खालको सोलुसनमा चाहिँ कति मात्रामा हामीले इन्ग्रेडियन्ट्स लिनुपर्छ त्यो बुझ्नु बहुत जरुरी छ। र यसले चाहिँ के हुन्छ, हाम्रो कफीले चाहिँ ब्लड सर्कुलेसन बहुत राम्रो बनाउँछ र हाम्रो स्किनमा ग्लेमर बढाउँछ। ब्लड सर्कुलेसन जति राम्रो भयो ग्लेमर उति नै आउनेछ र टाइट बनाउन मद्दत गर्छ, दाग धब्बाहरूलाई हटाउँछ। र अब यसमा हामीले थर्ड इन्ग्रेडियन्ट्स एड गर्नुपर्छ निमु। अगर हजुरहरूलाई निमु सुट गर्दैन त स्किप गरिदिनुहोस् या यसमा रोज वाटर पनि लिन सक्नुहुन्छ या ग्लिसरिन पनि लिन सक्नुहुन्छ धेरै ड्राई छ भने। अगर सुट गर्छ त निमु लिन सक्नुहुन्छ। आज मैले निमुमा देखाउँदैछु हजुरहरूलाई र मेरो पनि ड्राई स्किन हो र यसमा कोकोनट ओइल छ, कुनै साइड इफेक्ट यति बेसी आउँदैन ड्राई स्किनको लागि पनि। र निमुले चाहिँ बहुत पावरफुल बनाउनेछ हाम्रो आजको यो रेमेडीलाई, बहुत राम्रो काम गर्नेछ र यो सोलुसन एउटा पावरफुल सोलुसन बनेर रेडी भइसक्यो। र यो सोलुसनलाई राति सुत्ने अगाडि हाम्रो दाजुभाइहरू पनि लगाउन सक्नुहुन्छ, दिदीबहिनीहरू पनि लगाउन सक्नुहुन्छ। हाम्रो कमसेकम 25 भन्दा माथिको एजले लगाउन सक्नुहुन्छ कि त्यसको अगाडिको एजले चाहिँ नलगाउनु होला। र स्किन सुट गर्छ भने मात्रै आफ्नो स्किन बुझ्नुहोस् र लगाउनुहोस्, किनकि लगाउने अगाडि एकबार टेस्ट गर्न सक्नुहुन्छ आफ्नो हातको पछाडि या कानको पछाडि लगाएर। र लगाउने अगाडि आफ्नो स्किन हमेसा क्लिन राख्नुहोस्। क्लिन नगरिकन अगर कुनै यो रेमेडी लगाउनु भयो भने स्किनमा असर गर्नेछ, उल्टा राम्रो इफेक्ट नआएर नराम्रो इफेक्ट आउनेछ। र यसलाई लगाएर मजाले ट्यापिङ गर्नुहोस्। ट्यापिङ गर्दा के हुन्छ, हाम्रो स्किनमा पुरा भित्रसम्म यो सोलुसन जो छ त्यो पुग्नेछ र मजाले मसाज गर्नुपर्छ। मसाज हेर्नुहोस्, मैले देखाउँदैछु स्टेप बाई स्टेप, हजुरहरूलाई पहिला पनि देखाइसकेको छु। र हल्का हातले, किनकि रगड्नु हुँदैन हाम्रो स्किनहरूलाई, रगड्यो भने उल्टा साइड इफेक्ट हुनेछ, अझै ओपन पोर्सहरू ज्यादा ठुलो हुनेछ र रगड्दाखेरि स्किनमा असर पर्नेछ। त्यो कहिले पनि नरगडिकन माया गरेर आफ्नो स्किन मसाज गर्नुपर्छ। र यसरी चिनबाट मसाज गर्दै जानुहोस्। र पहिला पनि हजुरहरूलाई देखाइसकेको छु, आज पनि जसले हेर्नुभएको छैन आज मजाले बुझ्नुहोस्, हेर्नुहोस्। हल्का हातले देखिँदैछ कि जोडले गरे जस्तो, लेकिन जोडले एकदमै होइन, हल्का हातले नै मसाज गर्दैछु। र मजाले मसाज गर्दै यहाँ लगेर होल्ड गर्नुहोस् र यो लिप्सबाट यसरी कानको माथिसम्म लैजानुहोस् दुईटा औँलाले। र हाम्रो आँखाको वरिपरि निधारमा रिङ्कल्स आउने गर्छ, हाम्रो धेरै रिङ्कल्सहरू आउँछ, यसरी हल्का हातले तान्दै लैजानुहोस्। हाम्रो आँखाको वरिपरि क्लकवाइज र एन्टी क्लकवाइजले मसाज गर्नुहोस्। हाम्रो स्किनमा मजाले मसाज गर्नुहोस्, यति राम्रो ग्लेमर दिनेछ, यति राम्रो सर्कुलेसन हुनेछ। हेर्नुहोस्, यस्तो मजाको भयो नि हजुरहरूकै सामु। यसरी अगर हजुरहरूले लगाउनु भयो भने सुट गर्दाखेरिको क्षेत्रमा मात्रै म बार बार भन्दैछु, सुट गरेन भने चाहिँ एकदमै स्किप गरिदिनु होला, नलगाउनु होला। र हेर्नुहोस् कस्तो मजाको